आँट आउँछ म जस्तो बनाउने मान्छेलाई शिर ढाल्ने काम नगर्नुहोस्। म के भन्न चाहन्छु भने अहिले यो एकदम 13बाट चाहिँ उहाँहरूले आमा बाबाको नाममा पितृ। नमस्कार, मेरो नाम दत्त कुमार लिम्बू हो। म धरान 15 बस्छु। म भनेको यो देश बनाऊ भनेर हिँड्ने मान्छे हो, भत्काउनु भनेर हिँडेको मान्छे होइन। म जहिले पनि मेरो दिल समुद्र छ। यत्रो दिन यहाँ जेनजी आन्दोलनमा घटनाहरू भए, त्यो घटनाक्रममा जुन चाहिँ हाम्रो मनोज कुमार म्याङ्बो पूर्व मेयर हुनुहुन्छ, उहाँ जस्तो एउटा गरिमाई पद लिएर यो धरानको एउटा के अरे मेयर हुनुभयो र उहाँले बनाउनु भएको त्यो कञ्चनजङ्घा होटल आज मलाई एउटा मिडियामा के अरे अभियोग लाउनु भएको छ। उहाँको त्यो होटलमा मैले चाहिँ गएर हिर्काएँ, यस्तो गरेँ उस्तो गरेँ भनेर उहाँले दत्त कुमार लिम्बू नै हो भनेर उहाँले भन्नुभएको छ। सम्पूर्ण यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने त्यसरी अभियोग नलागोस्। किनभनेदेखि म उहाँको केही जार पनि होइन, म एउटा उहाँको कुटुम्ब हो। भोलि मेरो छोरी, उहाँको छोरी, उहाँको छोरा, मेरो छोरा बेदान गरेर कुटुम्ब हौँ हामी। तपाईँ एउटा म्याङ्बो, तपाईँको परिवारहरू सम्झिनुहुन्छ भने म सबै चिन्छु प्राय। यति मिलेर बसेका छौँ तपाईँको दाजुभाइहरू दिदीबहिनीहरूसँग। युकेदेखि आउँछन् भिजिटमा, मसँग गफ गर्छन्, हरेक कुराहरू गर्छन्, घन्टाघरमा बसेर कुरा हुन्छ। घन्टाघर जस्तो गरिमाया तपाईँले बनाउनु भयो त्यसको कुरामा व्याख्या गर्छन् उहाँहरूले। र पनि मैले तपाईँलाई जहिले पनि एउटा सम्मानित मेयर, पूर्व मेयर भनेर मैले तपाईँलाई सम्मान गरेको थिएँ। तर आज तपाईँले अचानक मलाई यस्तो खालको अभियोग लाउनु भयो। सायद यो त अलिकति जीवनमा मानहानि होला कि। तपाईँले यदि म हो भनेर प्रुफ पुर्याउनुहुन्छ भने मलाई कटघरामा उभ्याउनुहोस्। यदि होइन भने तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले आफ्नो तौल के गर्दै हुनुहुन्छ र तपाईँलाई जनताले सजा दिनेछ, जनताले सजा दिनेछ, पब्लिकले सजा दिनेछ, तपाईँकै दाजुभाइ कुलकुटुम्बमा दाजुभाइले सजा दिनेछ। तपाईँलाई कुनै पनि के अरे माफ गर्दैन, युमा सम्मानले पनि माफ गर्दैन। यस्तो के अरे व्यक्तिलाई तपाईँले भन्नुभएकोमा म भनेको एउटा कस्तो मान्छे भनेदेखि चाहिँ जहाँबाट भए पनि जसरी भए पनि भत्काउनेतिर होइन बनाउनेतिर लागेको व्यक्ति हो। यो देशको लागि चाहिँ म कर्मठ बन्नु खोजेको। तपाईँ पनि हर्क साम्पाङ जस्तै उभिनुहोस्, श्रमदान गर्नु उभिनुहोस्। तपाईँको म त्यस पछाडि चाहिँ इमान्दारको साथमा उभिन्छु। चाहे जो पार्टीमा जोसुकै आओस् यो धरानमा, मलाई यो पार्टी त्यो पार्टीको सवाल छैन, मलाई देश बनाउनेमा सवाल छ। तपाईँहरू उभिनुहोस्, म उभिन्छु, तपाईँहरूको इमान्दारको साथमा उभिन्छु। म भत्काउनेतिर जाँदिनँ, मेरो चलन छैन भत्काउने, म बनाउनेतिर जान्छु। अब बिस्तारै थाहा पाउनुहुन्छ यो देश कसरी के भएको रहेछ भनेर। हामी नै यसरी लालची छौँ, हामी नै यसरी चाहिँ एक आपसमा घोचाघोच भयो भने देश बन्छ र बन्दैन नि। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ कहाँ बस्नु भएको छ एकचोटि यो मिडियामा हेरेर सम्झेर बस्नुहोस् मैले के भने भनेर। यदि म त्यो तपाईँको होटेलमा त्यो भत्काउनु मलाई आँट आउँछ म जस्तो बनाउने मान्छेलाई, र तपाईँले के भन्नु खोज्नु भएको हो? यो यसरी तपाईँ मानहानि काम नगर्नुहोस्, चिन्नुहोस् को हो त्यो, को हो त्यो लिडर चिन्नुहोस्, कहाँ बस्ने हो, कस्तो खालको व्यक्ति चिन्नुहोस् र मात्रै तपाईँ यसरी सञ्जालमा लेख्नुहोस्। होइन भने नचिन्ने एकैचोटि लेख्नु तपाईँलाई ठुलो गल्ती हुनेछ, यो भुल हो। यस्तो आइन्दा भुल नगर्नुहोस्, मेरो शिर ढाल्ने काम नगर्नुहोस्। म भनेको पाथिभरा युमा सम्माङ तागेरा नेवामाङको सन्तान हो म। म कहिले पनि आफ्नो देशमा भत्केको, बिग्रेको, टुटेको फुटेको देख्न चाहन्न। म भनेको भत्केको टुटेकोहरूलाई सपार्दै हिँड्ने, बाटोमा कागज टिप्दै हिँड्ने, नाला सोरी हिँड्ने व्यक्ति हो। मलाई त्यस्तो लालची छैन। म त्यस्तो अर्का घर कुटेर राम्रो हुन्छु भन्ने छैन मलाई। मेरो त्यस्तो नियत होइन। मेरो इमान्दार छ एउटा, तर म झुक्नु चाहन्न। मेरो इमान्दार म होइन, मेरो इमान्दार झुक्दैन। तपाईँले जे लेख्नुहोस् यो इमान्दार झुक्दैन। र म यति भन्न चाहेँ,
जस्तो उहाँले चाहिँ के भन्नुभएको छ खास तपाईँ?
उहाँले चाहिँ अब त्यो भत्काउनेमा चाहिँ दत्त कुमार लिम्बू पनि त्यो भत्काउनेमा चाहिँ थियो भनेर भन्नुभएको थियो।
उहाँले त्यसो भन्नुभएको छ,
त्यसो भनेर लेखिनु के अरे स्ट्याचसमा लेखेको छ।
तपाईँ चाहिँ होइन।
म किन हुन्छु, म कहाँ जान्छु म त्यस्तोमा?
अब यस्तो भयो, जुन घटना भएको थियो, घटना भइरहँदाखेरि चाहिँ यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो? त्यो घरमै हुनुहुन्थ्यो।
म घरमा त घरमै बसेको, घरमा बसेँ, म निस्किनँ कहीँ पनि।
त्यो घटना चाहिँ कसरी थाहा पाउनुभयो यहाँ?
किन निस्किनँ? म बुढो मान्छे हो, म बुढो मान्छे हो। त्यो जेनजीले होइन भन्ने मलाई शङ्का थियो। त्यो जेनजीको काम हुँदैन भत्काउने, तर भत्काउने अरू पनि हुन्छन् भन्ने थाहा पाइसकेको थिएँ मैले। र म घरबाट ननिस्केको कारण यस्तै हुन्छ, यसरी नै म निस्केँ भनेदेखि यसरी नै मिडियामा ल्याउँछन् भन्ने मलाई डर पनि थियो। त्यही भएर म घरबाट निस्किनँ। आनन्द साहबमा मेरो घरमा टिभी हेर्दै बसिरहेको थिएँ, कान ठाडो गरेर के हुन्छ, कता के भयो, कसो भयो, भोलि टुटफुट भएको ठाउँमा त्यहाँ सहयोग गर्नु पऱ्यो, त्यो बनाउनु जातिर जाने, त्यस्तो खालको व्यक्ति हो म। तर तपाईँहरूले यसरी सञ्जालमा गर्नुभएकोले गर्दाखेरि मलाई आज यो बोल्नु मन पर्यो। न मलाई बोल्नु पनि मन पर्दैन, म कसैको कुरा काट्नु मन पर्दैन, म कसैलाई घोचेर बोल्नु मन पर्दैन। म भनेको एकदम नेपाल आमा, नेपाल आमाको छोरा म, अरू कोही पनि होइन, म नेपाल आमाको छोरा। मलाई कुल्चोस्, म उसलाई कुल्चिराख भन्छु होइन, मलाई कुटोस्, म कुटिराख भन्छु, त्यस्तो खालको व्यक्ति हो म। तपाईँले मलाई घोचेर कुटेर तपाईँले के पाउनुहुन्छ? यही हो कथा, मेरो कथा यही हो। म हर्क साम्पाङ मात्रै पछ्याएको होइन, हर्क साम्पाङलाई मैले उहाँको कामलाई पछ्याएको। देश त यसरी गर्दा चाहिँ नि बन्छ भनेर चाहिँ हिँडेको मान्छे उहाँहरू होइन। उहाँको रेभोल्युसन, उहाँको क्रान्ति, देशमा क्रान्ति गरे के अरे नगरी हुँदैन भनेर माटो ढुङ्गा छुनलाई म अगाडि बढेको मात्र हो। म कसैको केही पनि होइन। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो दत्त कुमार लिम्बू एकाएक बिहानै आउनुभएको छ।
खाजा खाने खाना खानेमा विभिन्न सब्जेक्टमा धेरै कुराहरू सहयोग गरिरहनु भएको छ र आज पनि उहाँहरू पन्जा हामीलाई पन्जा लिएर आउनु भएको छ। 140 पिस। यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूलाई सदा सुन्नीमा पारोङले सदा आशीर्वाद दिइरहन्। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँहरूकै हाम्रो सहयोगी हातहरूकै कारण हाम्रो धरानमा रहेका हरेक प्रोजेक्टहरू सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अब आउने दिनमा हाम्रो यस्तो प्रोजेक्टहरू धेरै छन् र यो प्रोजेक्टमा यहाँहरूको सम्पूर्ण श्रमदाता र दाताज्यूहरूको सम्पूर्णको हामीलाई सहयोगको पनि अपेक्षा राखेका छौँ। यहाँहरूप्रति आज म धेरै कुरा बोल्न चाहिनँ, कारण किनभने हाम्रो कोका भाग 2 र भाग 1 को पाइपलाई व्यवस्थापन गर्नको लागि हामी गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई अब अलिक छिटो छिटो आएर हामी छिटो छिटो जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँलाई म श्रमदानमा उपस्थित भइदिनु र हार्दिक अनुरोध गर्दै म यहाँ उहाँ बहिनीले दिनुभएको यो पन्जाहरू हामी रिसिभ गरेको यहाँहरूलाई जानकारी गराउँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद दिनेशज्यू। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले यो एकदम नाजुक अवस्थामा पुगेको घडीमा हाम्रो देश एकदम अहिले त्रस्त भएको बेला सबभन्दा पहिले हाम्रो त्यो
हजुर,
जेनजी आन्दोलनमा पर्नुभएका
मेयर साहब भरे आउनुहुन्छ। म मेयर साहब कार्यपालिका
के अरे परेर उहाँहरूले चाहिँ ज्यान गुमाउनु भएकाहरूलाई मेरो तर्फबाट र हाम्रो यो उभिने सबैबाट माया गर्ने, श्रमदान माया गर्ने तर्फबाट उहाँहरूको लागि फेरि पनि मेरो दुःख व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु।
के को लागि सुम्निमा पार्वङ कि खानेपानी? हजुर, मै हो। मेयर साहब भएको बेला
मैले धेरैचोटि श्रद्धाञ्जली दिइसकेँ।
मेयर साहबसँग फोटो खिचेर लगिदिनु पर्ने
म भनेको एउटा देशको बनाउनेतिर, भत्काउनेतिर होइन, बनाउनेतिर लाग्ने मान्छे हो।
देख्नु कि, तर मेयर साहबसँग कि यहाँ हामी यहाँ देख्नु, ए त्यसो भने लेखौँ न त, लेखौँ आउनु त।
र मलाई कति ठाउँमा अफसोस पनि आएको छ। प्लिज तपाईँ छानबिन गर्नुहोस्, यथार्थ किटानी गर्नुहोस्। गल्ती गरेको व्यक्ति हो भने म पनि छोड्दिनँ, तपाईँ पनि नछोड्नु। होइन भने कसैको ज्यानमाथि मानहानि नगर्नुहोस् भन्दै अहिले हाम्रो सुम्निमा पारोहाङको लागि पैसा दिनुहुने कता जानुभयो अहिले? हेलो, सुम्निमा पारोहाङको लागि पैसा दिनुहुने कति छ पैसा? 1,01,000 चाहिँ सुम्निमा पारोहाङको लागि उहाँले सहयोग गर्नुभएको छ। म एकदम चुस्त दुरुस्त हिसाब गरेर राख्छु। धरान लेख्छ अहिले, लेखिन्छ धरान 13, शशि सुब्बा र सरिता सुब्बा, उहाँ धरान 13बाट चाहिँ उहाँहरूले चाहिँ आमा बाउहरूको नाममा, पितृहरूको नाममा चाहिँ सुम्निमा पारोहाङको लागि उहाँहरूले पैसा पठाउनु भएको छ। म अब अहिले नै उहाँहरूको नाम चुस्त दुस्त गर्न चाहन्छु, किनभने अहिले अलिक ऊ भयो। र मैले यो मिडियामा के भन्न चाहन्छु भने यो हाम्रो सुम्निमा पारोहाङ चाहिँ एकदमै भव्य रूपले हामी बनाउँदैछौँ। भव्य रूपमा मात्र होइन, इमान्दारको साथमा कुनै पनि दुई पैसा नखाइकन आफै के अरे पेटको खर्च काटेर त्यो बाटो हिँडेर त्यो ठाउँ बनाउँदैछौँ भने हामी जस्तो व्यक्तिलाई तपाईँहरूले प्लिज कृपया गरेर केही नराम्रो नभनिदिनुहोस्। यो जति पनि मिडिया हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, उहाँको सेयर गरिदिनुहोस् र म राम्रो मान्छे हो कि होइन भन्ने कुरा तपाईँहरूलाई खोजी पत्ता लगाउनुहोस्। यदि म गल्ती गरेको छु भने म सजा भोग्न तयारी छु भन्दै म उहाँको यो पैसा चाहिँ 1,01,000 फेरि नाम शशि सुब्बा र सरिता सुब्बा धरान 13बाट चाहिँ उहाँहरूले अमरहाट उहाँको पित्रको नाममा उहाँले बाबुआमाको पित्रको नाममा गर्नुभएको छ। उहाँ पित्रहरूले सदाभरि हाम्रो छोराछोरीलाई झगडा नसिकाओस्, यसरी आरोप लाउने नसिकाओस्, राम्रो सुम्निमा पारोहाङले चाहिँ आशीर्वाद दिएर अब हामी झगडातिर नजाउँ, यथार्थ के हो बुझेर मात्र अगाडि बढौँ र भविष्य के हो, हामी कस्तो हौँ, के कारणले हाम्रो देशमा यस्तो भयो भने यसलाई चाहिँ मनन गर्दै जताततै नबोलिकन, जताततै मिडियामा नचाहिँदो कुरो नबोलिकन र सत्य तथ्यलाई आधार गरेर चाहिँ देश बनोस्। झुटोले गर्दाखेरि देश बिग्रेको हो र अर्काको भनौँ न, अर्काको देश, अर्काको घर, अर्काकोले तपाईँको घर बनाउँदैन, तपाईँको घर आफै बनाउनको लागि सक्षम हुनु पर्यो भन्दै म छोटो कुरा यही अन्त गर्छु। हवस् त, सेवारो सेवारो सेवारो।